नमस्कार, ओबी म्यागजिनमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बिबेक दाहाल। ओबी म्यागजिनमा सधैँ हामी विभिन्न क्षेत्रका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने गर्दछौँ र आज पनि आजको कार्यक्रममा हामीले एकजना विशेष अतिथि लिएर उपस्थित भइसकेका छौँ। आज हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ भर्खरै सम्पन्न निर्वाचनबाट विराट व्यापार संघमा अध्यक्षको रूपमा चयन हुनुभएका सुजन थापा। उहाँको नेतृत्वमा के कस्ता नयाँ नयाँ कार्यक्रमहरू लिएर आउँदैछन् र समग्र विराटनगर अथवा भनौँ मोरङ जिल्लाका उद्योगी व्यापारीहरूको समस्या हल गर्नमा उहाँहरूले के के योगदान दिनुहुनेछ भन्ने बारेमा चर्चा गर्नेछौँ। सर्वप्रथम त उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
विराट व्यापार संघ कस्तो खालको संस्था हो र यसमा को को आबद्ध छन्?
यसमा यो चाहिँ तपाईँलाई खालि व्यवसायहरू मात्र हो। अब हामीसँग चाहिँ एउटा पान दोकान, चिया दोकानदेखि लिएर उद्योगिक व्यवसायसम्म हुनुहुन्छ र यो होलसेल डिलर गर्नेहरू चाहिँ म्याक्सिमम् मेम्बर हुनुहुन्छ हाम्रो। त्यसरी हामीले सबै व्यापारीहरू नै हुनुहुन्छ हामीसँग।
यस्तो विराट व्यापार संघको भर्खरै अध्यक्ष चयन हुनुभएको छ होइन, यहाँहरूले पनि के लाउनु भयो होला? योभन्दा अगाडि महासचिवको रूपमा पनि काम गरिसक्नु भएको अनुभव छ यहाँसँग। वास्तवमा व्यापारीहरूको, उद्योगीहरूको समस्याहरू चाहिँ के के रहेका छन् त अहिले?
एकदमै धेरै समस्याहरू छन् अहिले। हेर्नुहोस्, अब भन्सारको समस्या छ, विराटमा मार्केट सुनसान छ, त्यहाँ जोगबनीमा भिडामभिड छ। अब यहाँ हामीले गभर्मेन्टलाई ट्याक्स तिर्नुपर्छ, विभिन्न ठाउँमा तिनवटा तहको छ, तिनवटा तहमा अहिले ट्याक्स तिर्नुपर्छ, तर बिजनेस व्यापार छैन। अर्को बाटोघाटोको स्थिति त्यस्तो छ, देख्नु भएको छ, मान्छेहरू भरसक बजार जानु नपरोस् भन्ने खालको सोच छ अहिले। त्यस कारणले मार्केट त एकदम लथालिङ्ग छ। र तपाईँलाई अब करको दायरामा ल्याउनु पर्ने धेरै मैले देख्छु। जस्तै तपाईँलाई हाट बजारमा आज व्यापारीहरू आउँछन् पारीका ट्र्याक्टरमा, त्यो गाडीमा, बैलगाडीमा, उसमा लिएर उनीहरू न करको दायरामा कहीँ आएका छन्, न हाम्रो कहीँ कुनै उसमा दर्ता छन्, तर उनीहरूले निष्पक्ष आएर व्यापार बिजनेस गरेर पैसा लिएर गइरहेछन्। यहाँ दर्ता हुने तिनीहरू राजमार्ग, हाम्रो राजमार्गभन्दा नि उत्तरसम्म पुग्छन्, तर यहाँ दर्ता भएर बस्ने मान्छेको चाहिँ बिजोग छ।
भनेपछि विराटनगरको व्यापार नचल्नुमा जोगबनी खुला बोर्डर हुनु र जोगबनीमा धेरै मान्छे जानु चाहिँ ठुलो हात छ।
एकदमै खुल्ला बजार बोर्डर, किनभने जोगबनी त जान्छन् जान्छन्, तौलमा ठगिएकै छन्, त्यो हामीले अवेरनेस गर्न सकेका छैनौँ।
सस्तो पनि त होला नि त जोगबनी।
मैले धेरै कुरामा सस्तो छैन, चिनीमा अलिक सस्तो छ, तर गभर्मेन्टको नि अलिकति राजस्वमा यो ट्याक्स लाउने कुरामा चाहिँ अलिकति मैले देखेँ कमी कमजोरी। जस्तै अहिले दाल, केन्द्र सरकारको दाल चामल खाद्यान्नमा ट्याक्स बढायो, अब त्यसो भएपछि त झन् मान्छे जोगबनी जाने भयो कि, यहाँभन्दा म सस्तो पर्ने भएपछि त डेफिनेटली जान्छ। अनि खुल्ला बोर्डर छ, भन्सार नतिरेर ल्याउँछ, अब व्यापारीले त भन्सारतिर लिगल्ली ल्याउनुपर्छ, डेफिनेटली मूल्य बढिहाल्छ। त्यो भएर भन्सार त्यो खुल्ला बोर्डरको चाहिँ ठुलो इफेक्ट विराटनगर बजारलाई छ।
बारम्बार सुन्ने गरिन्छ होइन, उद्योगी व्यापारीहरूले चाहिँ सरकारसँग चाहिँ आफ्नो हाम्रो समस्याहरू राख्ने होइन, समाधान होस् भनेर राख्ने, तर पनि नेपालको जुन अर्थतन्त्र धानिरहेको व्यापारीहरू, उद्योगीहरूको समस्या चाहिँ सरकारले नसुनेको अलि जस्तो भान हुन्छ। के छ अवस्था? साँच्चीकै नसुनेको हो सरकारले या के छ अवस्था?
त्यस्तै नै देखिन्छ। अब प्रधानमन्त्रीजीले पनि अस्ति यो ब्याङ्क ब्याजको बारेमा ल यसलाई कार्यान्वयन तहमा लान्छु भन्नुभएको थियो, अब अहिलेसम्म केही देखिएको छैन, भएको छैन। अब हामीले सबै केन्द्र सरकारदेखि लिएर अहिले नयाँ प्रदेश सरकार, स्थानीय निकायसँग हामीले बारम्बार व्यापारीको हकहितको बारेमा हामीले हरेक लेभलबाट कुरा राख्छौँ, तर खासै त्यति सबै कुरा
तपाईँहरू चाहिँ खालि त्यो चुनावको बेलामा चन्दा दिने एउटा सोर्स मात्रै हो कि क्या उहाँहरूको लागि?
होइन।
त्यतिखेर कुरा उठाउनुहुन्न जब तपाईँहरूसँग चन्दा माग्न आइन्छ, सहयोग गर्न आइन्छ?
सहयोग त आफ्नो आफ्नो हिसाबले गर्ने कुरा त्यो बेग्लै कुरा हो, आफ्नो आफ्नो हिसाबले गर्ने हो होइन। अब कहीँ कोही यसलाई रिलेसनको भरमा गरिन्छ।
किन चाहिँ यो व्यापारीहरूको कुरा चाहिँ नसुन्दै जस्तो लाग्छ हजुरलाई?
अब खै के हो के हो, यो राज्यले सुन्नु त पर्ने हो, व्यापारी नै भएन भने राज्य कसरी चल्ने, ट्याक्स तिर्ने नै व्यापारी हुन्, तर त्यति सुनेको जस्तो चाहिँ मैले पनि फिल गरेको छुइनँ।
सो तपाईँहरूमाथि पनि आरोप लाग्ने गर्छ होइन, कृत्रिम अभाव सिर्जना गरिदिन्छन् व्यापारीहरूले र मूल्य वृद्धि गरिदिन्छन्, मूल्यमा धेरै नाफा जोडेर चाहिँ बेच्ने गरेको पनि पाइएको छ होइन। बजार अनुगमन त अहिले छँदै छैन पनि भन्नुपर्छ होइन। त्यस्तो अवस्था यो सबै आरोपहरू हुन् कि या साँच्चीकै त्यस्ता व्यापारीहरू पनि छन् जसले यो गरिरहेछन्?
होइन, त्यस्तो गर्नेलाई चाहिँ हामी प्रोत्साहन गर्दैनौँ, एकदमै त्यसमा चाहिँ हामी प्रोत्साहन गर्दैनौँ। कोही त्यस्तो व्यापारी भयो भने हामी निरुत्साहित गर्छौँ त्यसलाई।
अहिलेसम्मको केही रेकर्ड छ तपाईँहरूसँग आबद्ध कोही व्यापारीले यस्तो काम गरेको र तपाईँहरूले कारवाही गरेको?
अब अलिअलि अनुगमनमा एक दुईजना भेटिएको छ, उनीहरूको हामीले प्रोत्साहन गरेका छैनौँ। ठिक छ, यो जुन गभर्मेन्टले गरिरहेछ त्यसको लागि एकदमै हाम्रो पूर्ण समर्थन छ।
अब तपाईँ नेतृत्वमा आइसक्नु भएको छ होइन, तपाईँको नेतृत्वमा चाहिँ उद्योगी व्यापारीहरूले चाहिँ कस्तो आशा गर्न सक्छन्, के छ योजना तपाईँहरूको?
एकदमै परिवर्तन मैले ल्याउने प्लान गरेको छु। अहिले जस्तै म आइकन पनि हामी उद्योग सङ्गठन मोरङ व्यापार सङ्घसँग हामी बस्यौँ, उहाँहरूले मलाई हार्दिकताका साथ welcome गर्नुभयो, शुभकामना दिनुभयो र तिनटै सङ्गठनको एउटै मात्र भोइस र अब जोडिएर काम गर्नुपर्छ, एक भएर काम गर्नुपर्छ, व्यापारीको हकहितको लागि काम गर्नुपर्छ। तिनटैको भोइस एउटै छ। त्यस कारणले हामी अब यहाँका इस्युहरू एकदमै हाम्रो मोरङ व्यापार विराट व्यापार सङ्घको इस्यु पनि मोरङ व्यापार सङ्घले पनि उठाउँछ, उद्योग सङ्गठनले उठाउँछ, उद्योग सङ्गठनको इस्यु हामी पनि उठाउँछौँ। अब एक भएर हामी कुरा उठाउँछौँ। त्यस कारणले अलिक दह्रो भोइस भयो भने मलाई लाग्छ डेफिनेटली राज्यले।
योजना के के छन्? तिनवटा योजना भनिदिन सक्नुहुन्छ तपाईँको योजना?
अब हाम्रो सङ्घको चाहिँ योजनामा तपाईँलाई एउटा मैले अघि पनि भने भन्सारको छ, खुल्ला बोर्डरको छ, यो कुरालाई हामी जोरदारका साथ उठाउँछौँ, किनभने यहाँ व्यापार गर्न बस्नुभएको मान्छेले पनि व्यापार गर्न पाउनुपर्छ होइन।
के हुनु पर्यो हजुरको माग चाहिँ के छ खुल्ला बोर्डरको केस?
अब खुल्ला बोर्डरको कुरामा चाहिँ यो खुल्ला बोर्डरमा अब गभर्मेन्टले कुन नीति ल्याउने हो या पुलिस प्रशासनलाई पेट्रोलिङ गरेर टाइट गर्ने हो कि त्यो चाहिँ गर्नु पर्यो। र पहिला धेरै अगाडि लागू भएको थियो 1000 सम्मको माल छोड्ने, त्योभन्दा माथिको भन्सार लिने, भन्सार नकाटिकन माल ल्याउनु नदिने हो, त्यो प्रावधान पनि अलिकति टाइट कसरी गर्न सकिन्छ ल्याएर त्यो प्रावधान पनि ल्याउने। त्यस कारणले अब भर्खरै म आएको छु, अब बसेर छलफल गरेर भन्सारसँग होइन, पुलिस प्रशासनसँग बसेर छलफल गरेर यो चिजलाई चाहिँ हामीले जोरदारका साथ उठाएर यो कार्यान्वयनमा ल्याउनै पर्नेछ।
ल, एउटा जोगमुनीको केस भयो, अरू अरू के छ योजनाहरू हजुर?
जोगबनीको केस भयो। अब अर्को हाम्रो यो 20 वर्ष भयो भवन छैन, भवन एउटा निर्माण गर्ने लक्ष्यका साथ म अध्यक्ष भएको छु र त्यसको पहल सुरु भइसकेको छ। अहिले शपथ ग्रहण मैले नगरे तापनि हामी अगाडि बढिरहेका छौँ।
त्यो त हजुरहरूको सङ्घको लागि हो, व्यापारी उद्योगीहरूको लागि चाहिँ फाइदा हुने गरी।
सङ्घको भयो। अब व्यापारी उद्योगीको लागि चाहिँ तपाईँलाई उहाँहरूका कुनै पनि समस्या है, चाहे महानगरपालिकाको ट्याक्सको समस्या होस्, तपाईँलाई वाणिज्य कार्यालयमा पनि समस्याहरू छन् व्यापारीका, हामीले जुनसुकै समस्यालाई पनि सम्बन्धित निकायमा गएर पहल गर्ने, त्यसलाई निरुत्साहित गर्ने काम हामी गर्छौँ र व्यापारिक हकको लागि हामी जतिखेर 12 बजे पनि तयार छौँ, हाम्रो टिम तयार छ।
विराट व्यापार संघ भनेको चाहिँ विराटनगरका व्यापारीहरूको लागि मात्रै हो कि यसको कार्यक्षेत्र बाहिर पनि छ?
हो, यहाँ अलिकति हाम्रो सोचाइ फरक छ। हामी नामले गर्दाखेरि सबैले हामी अलिक फरकले सोच्नु भएको छ विराट व्यापार संघ भएर, तर हामी चाहिँ केन्द्र कार्यालय हो। हाम्रो धरानमा पनि शाखा छ र अब हामी अन्त पनि जहाँ पनि शाखा विस्तार गर्न सक्छौँ। त्यस कारणले त्यो लक्ष्यका साथ हामीले अलिकति प्लानिङ गरिरहेको छौँ। केही टाइम लाग्छ प्लानिङ गर्न, त्यसपछि हामी शाखा विस्तार पनि जोडतोडका साथ अगाडि बढ्ने प्लान छ।
अहिलेको कार्यक्षेत्र भनेको चाहिँ विराटनगरमा केन्द्रीय कार्यालय रहेर हजुरहरू बाहिर पनि गइराख्नु भएको छ।
एकदम विराटमा केन्द्र कार्यालय रहेर हामी त गर्न सक्दा त नेपालभरि पनि शाखा विस्तार गर्न सक्छौँ र पनि अहिले त्यस नेपालभरि नजाउँ, एक नम्बर प्रदेशभरि चाहिँ हामी शाखा विस्तार गरेर अगाडि बढ्ने प्लान।
यहाँले अघि पनि भन्नुभयो व्यापार गर्न गाह्रो छ भनेर भन्नुभयो होइन, जो अहिले हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन, जसले हाम्रो कार्यक्रम अहिले हेरिराख्नु भएको छ उहाँहरूले नयाँ व्यापार गर्ने सोचमा हुनुहुन्छ, कोही कतिजना युवाहरू हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ विराट व्यापार सङ्घको अध्यक्ष भएको नाताले चाहिँ के भन्नुहुन्छ? उहाँलाई प्रोत्साहन गर्नुहुन्छ या व्यापार गर्न गाह्रो छ भन्नुहुन्छ, के भन्नुहुन्छ उहाँले?
होइन होइन, प्रोत्साहन गर्छु म त। अब युवाले नगरे कसले गर्छ र होइन? म पनि युवा अवस्थादेखि नै व्यापारमा लागेको हो। त्यस कारणले गाह्रो त डेफिनेटली छ, हुन्छ नै, कुन चिजमा सजिलो छ र, तर मेहनत गरेर लगनशील तरिकाले काम गर्ने हो भने व्यापार बिजनेसमा सफल हुन सकिन्छ।
जस्तो सुन्ने पनि गरिन्छ, जस्तो करको कुराहरू या अन्य कुराहरू पछि आउँछन्, सुरुमै दर्ता गर्ने प्रोसेसमै चाहिँ यति धेरै झन्झटिलो छ कि मान्छे त्यो दर्ता गर्न जान नै झ्याउ मान्ने खालको या अप्ठ्यारो मान्ने खालको अवस्था छ भनेर भनिन्छ होइन।
एकदमै
के छ अवस्था, साँच्चीकै त्यस्तै हो या यो केवल हल्ला मात्रै हो?
होइन, त्यति साह्रो अप्ठ्यारो त छैन दर्तामा। अब प्रक्रिया, अब नेपालको प्रक्रिया अब त्यो अलिकति लेन्दी छ होइन, लेन्दी छ। अब यङ जेनेरेसनलाई त्यो लेन्दी अलिक मन पर्दैन, त्यो भए हो अलिकति लेन्दी छ। अब नभए त्यस्तै खालको झन्झट छैन। अब समस्या त सबैतिर छन्। अब राज्य बडै समस्या छ, त्यसलाई अब मिलाउनु पर्ने, म्यानेज गर्नुपर्ने चाहिँ छ राज्यले होइन अझै। त्यस कारणले अब झन् यो प्रदेशको र स्थानीय निकायमा जाने क्रम पनि अझै टुङ्गिसकेको छैन, त्यसले गर्दा अन्यल स्थिति छ। तर अब अलिअलि झन्झट सर भए पनि युवाहरू चाहिँ व्यापारमा आउनै पर्छ होइन। उहाँहरू आउनु भएन भने त एउटा पिँढीले मात्र गरेर त व्यापार चल्दैन, नयाँ जेनेरेसन आउँदै जानुपर्छ, नयाँ सोच आउँछ होइन। त्यो भएर युवाहरू आउनुहोस्, एकदमै छ। अहिले पनि धेरै ठाउँ खाली छ, गेम खेल्न मजाले सकिन्छ।
भनेपछि यहाँको कार्यकालमा चाहिँ उद्योगी व्यापारीहरूले चाहिँ ठुलो आश गर्ने अहिले ठाउँ हजुरले देख्नुहुन्छ?
एकदम एकदम हामी सबै संस्था जोइन भएर काम गर्छौँ होइन। अब एउटा भोइस स्ट्रङ बनाएर उहाँहरूका इस्युलाई चाहिँ हामी स्ट्रङली उठाउँछौँ र कहाँ जानुपर्छ म र मेरो सङ्घ त एनी टाइम तयार छ। कुनै पनि व्यापार व्यवसाय गर्ने, उद्योगी व्यवसाय गर्ने मान्छेहरू आउनुभयो, जानकारी गराउनु भयो हामीलाई भने हामी जतिखेर पनि रेडी छौँ। उहाँको भोइस जेन्युन भोइस हुनु पऱ्यो, उहाँको प्रब्लम जेन्युन हुनु पऱ्यो। अब प्रब्लम जेन्युन छैन भने त हामी सङ्घले लाग्ने कुरा नै आउँदैन। कोही साँच्चै मार्गमा पर्नुभएको व्यापार व्यवसाय उद्योगी हुनुहुन्छ भने हामी जतिखेर पनि उहाँको लागि तयार छौँ।
हस् त, हजुरको कार्यकालको लागि शुभकामना, साथै यहाँको समय र विचारको लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद र तपाईँहरूको होल टिमलाई पनि मेरो तर्फबाट शुभकामना छ, बधाई छ।
हस्, thank you so much.
हस्, thank you.